नमस्ते, म अहिले भरत तालमा, यो बन्दैछ, यो ताल बन्दैछ अहिले तपाईँको। हेर्नुहोस् बाइकमा मान्छेहरू कति सैलानी आउँछ तपाईँको यहाँ, जय जय गर्छ साहब। हेर्नुहोस् यो त भर्खर बन्दैछ यो। उता पारीको हेर्नुहोस्, पारीकोमा त तपाईँको सब स्टिमर सेस्टिमर सब चलिरहेछ, तपाईँको बोटिङ भइरहेछ, तपाईँको सब भइरहेछ उता। तपाईँको पुरा सहुलियत छ। हेर्नु सैलानीहरू आफ्नो यहाँ मग्न छ, आफ्नो दुनियाँमा छ, पुरा बाइकले पुरा घुमाइदिइरहेछ, चारैतिर परिक्रमा गराइदिइरहेछ। तपाईँको सहुलियत ठाउँ छ, हजुर पनि आउनुहोस्। यसलाई भरत ताल भन्छ यो ताललाई। तपाईँको यो त पारीको दक्षिणपट्टिको देखाइरहेको छु। यता तपाईँको पानी छैन अहिले, खनेकै छैन, खन्दैछ, बनाउँदैछ। उता पारीकोमा त पानी छ पुरै टन्नै। अनि यहाँ आउनुहोस् तपाईँ, यो सर्लाही जिल्लामा पर्छ। उता पारी, उता यताबाट उता पारी बागमती छ खोला, अनि खोलाको पारी रौतहट जिल्ला हो। अनि यता यो सब सर्लाहीमा पर्छ, यो सब सर्लाही हो तपाईँको, सब सर्लाही। यहाँ बगैँचा बनाउने विचार छ, हेर्नुहोस् सबै लगाइसकेको छ, पुरा बगैँचा हुँदैछ। उता हेर्नुहोस् तपाईँको, ऊ त्यहाँ उता कत्रो ठुलो तपाईँको गौतम बुद्धको मन्दिर छ, बुद्ध मन्दिर, बुद्ध स्तूपा भन्नुहोस् तपाईँको, काठमाडौँको बुद्धै स्तूपा हो त्यो। सहुलियत छ यो ठाउँ, आउनुहोस् तपाईँहरू, यहाँ दर्शन सर्शन गर्नुहोस्। पहिला उता महादेवको, नुनथर महादेवको, अनि त्यसपछि स्तूपा त्यहाँ पनि छ, त्यो स्तूपाको दर्शन गर्नुहोस्। अनि त्यसपछि यहाँ आउनुहोस् भरततालमा। भरततालमा आएर तपाईँ स्टिमर चढ्नुहोस्। स्टिमर चढेपछि तपाईँ घोडसवारी गर्नुहोस्। घोडसवारी गरेपछि तपाईँ साइक्लिङ गर्नुहोस्। साइक्लिङ गरेपछि तपाईँ ऊँट सवारी गर्नुहोस्, टोय ट्रेन चढ्नुहोस्, सब चढ्नुहोस्। त्यो पिङ खेल्नुहोस्, झुला ठुलो ऊ अहिले देखिरहेछ अलिअलि, हेर्नुहोस्। अहिले त देखाएको छैन त्यति, अब मौसम नै अब यहाँ यस्तै छ, 2 महिनादेखि मौसमै यही हो। घाम त यस्तो छ, उताको जस्तो घाम छैन, यति मात्रै अहिले उदाएको छ, बिहानैदेखि त घामै थिएन। तर आउनुहोस् हजुरहरू, काठमाडौँबाट आउँदाखेरि तपाईँ एयरपोर्ट झर्नुहोस् सिमरा, काठमाडौँ एयरपोर्टबाट 20 मिनटमा आइपुग्छ, 17 मिनट 20 मिनटमा। त्यहाँबाट यहाँ आधी घन्टा 1 घन्टाभित्रै आइपुग्छ। त्यहाँबाट 150 भाडा लाग्छ त्यो बसको, 60 किलोमिटर जति छ। आउनुहोस् यो ठाउँमा, तपाईँ अवलोकन गर्नुहोस्, यहाँको नजारा हेर्नुहोस्, रौतहट जिल्ला पनि घुम्नुहोस्, सर्लाही जिल्ला पनि घुम्नुहोस्। यो मधेस प्रदेशमा पर्छ तपाईँको। उता जनकपुरको एयरपोर्टबाट आउनुहुन्छ, जनकपुरको त्यहाँबाट पनि 60 किलोमिटर छ, यो बिचमै पऱ्यो यो। तपाईँ आउनुहोस्। यता इन्डियाबाट आउनुहुन्छ भने मलङ्गवा भएर आउनुहोस्, मलङ्गवा सुनवर्षा भएर, उता बर्गिनिया गौर भएर आउनुहोस्, तर आउनुहोस् जताबाट आउनुहोस् तपाईँ। यो त मेन सी एरिया हो, हेर्नुहोस् तपाईँको सब घुमाइरहेको छ, पुरा परिक्रमै गराउँछ सब यहाँ मान्छेहरूको। हस् त, thank you very much, नमस्ते।